आदरणीय श्रोता, तपाईहरूलाई म मनोज श्रेष्ठको जय मसीह र नमस्कार। गएको हप्ता हामीले इसाई जवानहरूले के गर्न हुन्छ अथवा के गर्न हुँदैन, कसरी थाहा पाउने भन्ने बारेमा पहिलो सिद्धान्त हेरेका थियौँ, पहिलो कोरिन्थी 6 अध्यायको 12 पदबाट। अनि त्यो पदबाट चाहिँ हामीले कुनै पनि काम गर्दाखेरि हामी कमारा हुन्छौँ अथवा स्वतन्त्र हुन्छौँ, त्यो अनुसार विचार गर्नुपर्छ भनेर भनेका थियौँ भनेदेखि आज हामी दोस्रो सिद्धान्त हेर्दैछौँ। दोस्रो सिद्धान्त चाहिँ हामीले पहिलो कोरिन्थीकै 8 अध्यायको 9 पदबाट हेर्नेछौँ। पहिलो सिद्धान्तले आफ्नै बारेमा, आफ्नै स्वतन्त्रताको बारेमा जोड दिन्छ भनेदेखि दोस्रो सिद्धान्तले चाहिँ अरूहरूको बारेमा चाहिँ बताउँदछ। जस्तै यहाँ पहिलो कोरिन्थी 8 अध्यायको 9 पदमा यसरी लेखेको छ, तर होसियार गर, तिमीहरूको यो स्वतन्त्रता दुर्बलहरूका निम्ति ठोक्करको कारण नबनोस्। अब हामी जवानहरूले के गर्नुहुन्छ, के गर्नु हुँदैन, अथवा कहाँ जानुहुन्छ, कहाँ जानु हुँदैन, साथै के खानुहुन्छ, के खानु हुँदैन भन्ने यो निर्णय गर्दाखेरि पहिला आफ्नै निम्ति सोचिन्छ भनेदेखि दोस्रो सिद्धान्त हामीले थाहा पाउनु पर्ने चाहिँ हामीले गरेको कामबाट हाम्रो भाइलाई अथवा हाम्रो दाजुलाई अथवा हाम्रो छिमेकीलाई चाहिँ यसले कसरी प्रभाव पार्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। यहाँ पावलले के भनेको छ भनेदेखि 9 पदमा, होसियार गर, तिमीहरूको यो स्वतन्त्रता दुर्बलहरूका निम्ति ठोकरको कारण नबनोस्। आज हामीले के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने सोच्दाखेरि चाहिँ थाहा पाउनुपर्ने कुरा चाहिँ आफ्नो बारेमा मात्र होइन, हाम्रो कामले हाम्रो भाइ, हाम्रो बहिनी, हाम्रो दाजु, हाम्रो दिदीहरू अथवा बुवाहरू, ठुलबुवाहरू, अङ्कलहरू, हाम्रो छिमेकीहरू, हाम्रो कुनै पनि कामले उहाँहरूलाई कस्तो असर पर्छ। यहाँ 8 अध्यायकै 13 पदमा पावलले के भनेको छन् भनेदेखि, यसकारण यदि खानेकुरो मेरो भाइको पतनको कारण बन्छ भने म कहिले पनि मासु खाने छैन, नत्र त मैले मेरो भाइको पतन गराउनेछु। अर्को भाषामा भन्यो भने पावलले के भनेको छ भने, यदि मैले मासु खाएर मेरो भाइलाई चाहिँ ठोस लाग्ने एउटा कारण बन्छ भनेदेखि म त्यो मासु समेत खाँदिनँ भनेर चाहिँ पावलले भनेको छ। त्यसकारण आजको यो दोस्रो सिद्धान्तमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, कतिपटक यो गर्दै पनि हुन्छ, नगरे पनि हुन्छ, यहाँ गए पनि हुन्छ, नगए पनि हुन्छ, यो कुरा भने पनि हुन्छ, नभने पनि हुन्छ भन्ने जस्तो हाम्रो मनमा लाग्छ। तर खास हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ हामीले गरेर अथवा नगरेर, हामीले भनेर अथवा नभनेर अरूलाई चाहिँ कस्तो प्रभाव पर्छ। तपाईँले गरेको कारणले गर्दा तपाईँले त एकदम केही पनि असर नपर्ला, तर तपाईँको भाइलाई चाहिँ यसले गलत किसिमको असर पार्छ भनेदेखि मेरो खातिर होइन, मेरो भाइको निम्ति म यो काम गर्दिनँ, मेरो आफ्नै निम्ति त ठिक छ, तर मेरो दिदीको निम्ति यसले नराम्रो गर्ने भएकोले गर्दाखेरि म यो काम गर्दिनँ भन्ने कुरा चाहिँ हुनुपर्दछ। त्यस कारणले यहाँ पावलले भनेको छ, यदि मैले मासु खाएर मेरो भाइलाई ठोकर लाग्ने कारण बन्छ भनेदेखि म मासु खाँदिनँ भनेको छ। अनि त्यो मात्र होइन, बाइबलमा चाहिँ हामीले हेऱ्यौँ भनेदेखि येशू ख्रीष्टले हामीलाई तिमीहरू पृथ्वीका नुन हौ भनेर भन्नुभएको छ। यो अर्को ठाउँ उहाँले तिमीहरू संसारको ज्योति हौ भनेर भन्नुभएको छ। तपाईँले नुन र ज्योति दुईटैको गुण तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ, नुनले पनि कुनै पनि मानिसले नुन खाँदैन, तर नुन राखेर अरू चिज खान्छ। कुनै पनि बत्तीले चाहिँ आफै कसै मानिसले पनि बत्तीमा हेर्दैन, तर बत्तीले उज्यालो अरू थोकलाई दिन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई पनि नुन भन्नुको मतलब हामीले अरूलाई स्वादिलो बनाउने हो, हामीलाई बत्ती भनेको कारण अरू चिजमा हामीले प्रकाश दिने हो। त्यसरी हामीले कुनै पनि काम गर्नुभन्दा अगाडि थाहा पाउनु पर्ने चाहिँ मैले यो गर्यो भनेदेखि अरूलाई कस्तो असर पर्छ, अरूलाई यदि नराम्रो असर पर्छ भनेदेखि म गर्दिनँ भनेर थाहा पाउनुपर्छ। अनि अर्को कुरा यसमा थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि, जसरी अब्राहमलाई परमेश्वरले बोलाउनु भयो, म तँलाई आशिष दिनेछु र तँद्वारा पृथ्वीका सबै कुलहरूलाई आशिष दिन्छु भन्नुभएको छ। त्यसकोबाट थाहा पाउनु पर्ने कुरा के छ भनेदेखि हामीलाई प्रभु येशू ख्रीष्टले, परमेश्वरले उहाँमा विश्वास गरिसकेपछि उहाँको इच्छा चाहिँ के हुन्छ भनेदेखि हाम्रो कारणबाट अरू मानिसहरू आशिष होस्। त्यसकारण मानिसले चाहिँ दुईवटा काम गर्न सक्छ। एउटा चाहिँ के छ, अरूलाई एउटा ठोक्कर लाग्ने चट्टान बन्न सक्छ अथवा अरूको निम्ति एउटा सहायताको चट्टान बन्न सक्छ। त्यसकारण तपाईँले अब यो गर्नुहुन्छ कि हुँदैन, यो गर्दाखेरि के हुन्छ, गरौँ कि नगरौँ, बाइबलले के भन्छ भन्ने तपाईँको मनमा एकदम प्रश्न आइराखेको छ भनेदेखि चाहिँ याद गर्नुहोस्, मैले यो गर्यो भनेदेखि मेरो भाइलाई, मेरो बहिनीलाई, मेरो अङ्कललाई, मेरो आफन्तलाई, मेरो छिमेकीलाई चाहिँ कस्तो असर पर्छ। यदि अरूहरूलाई एकदमै राम्रो हुन्छ भने मैले गर्न सक्छु, तर यो राम्रै काम भए पनि अरूहरूको निम्ति खराब हुन्छ, अरूहरूलाई हित हुँदैन, नराम्रो असर पर्छ भनेदेखि उनीहरूको खातिर म यो गर्दिनँ। जसरी पावलले भनेको छ, यदि मैले मासु खाएर मेरो भाइलाई असर पार्छ भने म मासु खाँदिनँ भनेको छ। त्यसकारण दोस्रो सिद्धान्त सम्झनुहोस्। पहिलो सिद्धान्तले आफ्नै स्वतन्त्रको बारेमा छ भनेदेखि दोस्रो सिद्धान्तले अरूको बारेमा छ। अनि आउने हप्ता हामी अर्को एउटा सिद्धान्त हेर्नेछौँ, त्यो चाहिँ सिद्धान्त नम्बर तेस्रो सिद्धान्त हुनेछ। हुन्छ, तपाईँहरू सबैजनालाई यो सुन्नुभएको निम्ति धन्यवाद। हामी फेरि अर्को हप्ता भेट्नेछौँ। नमस्कार, जय मसीह।